संविधान अनुसार अहिलेको संसदको म्याद कार्तिक 4 गतेसम्म मात्रै रहने व्यवस्था छ। संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण रहेका कतिपय कानून संसदमा प्रवेश समेत भएका छैनन्। सरकारले मंसिरमा प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मिति घोषणा गरिसकेको छ। संसदको चुनाव भएपछि राष्ट्रपति उपराष्ट्रपतिको चुनाव गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर अहिलेसम्म सरकारले त्यस सम्बन्धी कानून बनाउन सकेको छैन। तर सरकार भने कानून अभावमा चुनाव प्रभावित नहुने रटान लगाइरहेको छ।
कानुनहरू पनि संसदमा विचाराधीन छन्। अब तिनलाई उच्च प्राथमिकता दिएर सबै कानुनहरू अब हामीहरू पारित गर्छौँ यो छोटो अवधिमा भन्नु अब झुट बोल्नुहुन्छ। अब यथार्थको तकाजालाई हृदयङ्गम गर्दै म भन्छु, प्राथमिकतामा नभई नहुने कानुनहरूको लागि अझै पनि हामीसित पर्याप्त समय छ। राष्ट्रलाई अति आवश्यक कानुन पछि भए पनि हुन्छ, कानुन चाहियो, सबै कुरो चाहियो, तर पछि भए पनि हुने कुरा छ भने त्यसमा हामी नअल्झौँ, अत्यावश्यक कानुनहरू हामी निर्माण गरौँ। हामी सजग छौँ, सचेत छौँ, छोटो अवधिमा पनि राष्ट्रलाई चाहिने कानुन दिन्छ।
सरकारले कानून निर्माणको कामलाई तीव्रता दिने भने पनि कानून बनाउने थलोका रूपमा रहेको संसद दशैंका कारण असोज 20 गतेसम्मका लागि स्थगित भएको छ। सोमबारको संसद बैठक कोरम नपुगेर स्थगित भएको थियो। कोरम पुर्याउने जिम्मेवारी सरकारको हो। यता सोमबारको संसदको कार्यसूचीमा राखिएको राष्ट्रियसभा गठन सम्बन्धी विधेयक कार्यसूचीबाट हटाइयो। राजनीतिक दलहरूका बीचमा विधेयकका विषयमा कुरा नमिलेका कारण कार्यसूचीबाट हटाइएको सरकारी भनाइ छ।
राष्ट्रिय सभाका बारेमा पनि पार्टीका प्रमुख सचेतकहरूका बीचमा अझै सल्लाह हुन बाँकी थियो र त्यो हिजो रहेको हो। तर मलाई सोध्नुहुन्छ भने राष्ट्रिय सभा र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन हामी सम्बन्धी कानुन हामी दिन्छौँ।
संसद बैठक लामो समयसम्म स्थगित भएपछि संविधान अनुसार बनाउनु पर्ने सबै कानून भने तोकिएकै मितिमा बनाउन नसकिने सरकारी स्वीकारोक्ति छ। सरकारले आवश्यकता र प्राथमिकता छुट्याएर कानून निर्माणको कामलाई तीव्रता दिने जनाएको छ। तर महत्त्वपूर्ण मानिएका कतिपय कानूनको मस्यौदासम्म हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।